चाहिँ हामी यहाँ शीतलपुरको माछा खान आएको छौँ बबे नदीमा है। यो वान वे हो,
वान ए
वान वे त भन्ने, अब के एकचोटिमा एउटा मात्रै जान मिल्छ। अनि उताबाट आउने रोक्नु पऱ्यो कि उताबाट आउने रोक्नु पऱ्यो। यहाँ आउनुहुन्छ ड्राइभर मिस्टर प्रदीप खड्का, अनि यहाँ आउनुहुन्छ प्यासेन्जर मिस शिक्षा खलासी।
गुरुजी
अनि यहाँ छु म। हामीले माछा खाने ठाउँ पनि आयो। के सुखाराम बन्दरगाह जस्तै छ त हो माछा खाने ठाउँ।
उतै जाने हामी त
अनि हाम्रो गन्तव्य आयो यहाँ माछा खाने।
यही हरियोमा
यही नै छ एउटा। यहाँ आइपुग्यौँ हामी। हामी पहिला कति वर्ष अगाडि आएको थियौँ रे यहाँ?
कता
लास्ट इयर होइन, धेरै वर्ष अगाडि हो। अनि त्यहाँ चाहिँ गुफा छ, क्याबिन। यहाँ चाहिँ फोटो खिच्नलाई रेडी फेरि। ओहो,
भएको लागेको।
एक प्लेट माछा चटनी, ब्राउन पनि रहेछ। चाहिँ माछा, लोकल माछा र बबे खोलाको हो। त्यहाँ चाहिँ तार्दै हुनुहुन्छ।
लोभ नगर, लोभ नगर, अझ एक प्लेट मगाऊ।
के भनेको? ए ल्याइदिउँ, ए ल्याइदिउँ सिधै बोकेर।
लोभ नगर।
त्यो कसरी लग्छ होला? त्यो पुलबाट जान्छ होला त। अब यसले सब जाम गर्ने भयो त्यहाँ। एक दुईजना वान वेको पुल छ, अब बर्बाद भयो।
बिचरा अटेको अटेको जान्छ।
के हो कन्टेनर थाहा छैन, कत्रो छ इन्डियाबाट आएको।
पहिलो पटक हो।
Wow, prawns.
फेरि अर्को प्लेट नपुगेर उहाँहरूलाई।
I love prawns.
चिसो रहेछ।
चिसो छ,
चिसो
तातो छ, भर्खर निकाल्नु भयो।
यताको
ठिक छ।
पोलेर ल्याऊँ। यो त साँधेको चाउचाउ। कति बजेर स्कुल छुट्टी भएछ। यहाँ त कस्तो राम्रो फोटोहरू आउँदैछ कि। हामीले चाहिँ धेरै फोटो भिडियोजहरू लिँदैछौँ। अब खाजा खाइसक्यौँ, अब चाहिँ चिया खाएर जाने यहाँबाट। यहाँनिर कस्तो राम्रो आउँछ क्या, यहाँनिर कस्तो लाइट राम्रो छैन। अनि यहाँनिर चाहिँ यही फेस कस्तो देखेको। अब त चिया खाँदा ल चियर्स गरौँ, सबै गरौँ नि के चियर्स।
चियर्स।
कति सानो कप त ठुलो हो तर चिया चाहिँ थोरै।
तातो भइरहेको छ नि यो भाँडा।
नै चिया चाहिँ थोरै भयो क्या।
तिम्रो चिया खाँदै गफ गर न। अड्के जस्तो छ।
यही ट्रकले निकाल्यो अघिको तार।
ए
अघि तार चुडाएको थियो नि त्यहाँ बाटोमा, यसैले चुडाएछ। त्यत्रो छ अघि भर्खर त्यहाँ गरेको।
रुखमा अड्क्यो कि त्यही भएर। भाइ यो टेबल फोहोर रहेछ,
अनि अब त्यहाँको माछाले नपुगेर चाहिँ हामी कफी लाफिङ के के खाने हो।
फोहोर रहेछ।
एउटा सूर्य
त्यसपछि हाम्रो क्याबिन लाफिङ आयो, लाफिङ लाफ गरेर खानुपर्छ है।
मिक्समा यस्तो गर्नु हुन्छ, बाहिरबाट
खै मस्तीको हात यस्तो भन्दैछ, लाफ गरेर खानु है, नत्र फेरि मिठो हुँदैन नि।
किन यसको नाम लाफिङ हो?
अब 5 मिनटमा आइपुग्छु भनेको छ त्यो प्र्याङ्कवाला बहिनी। अब खै हेरौँ, उसलाई भेट्न हतार भइसकेछ।
आइस क्यापुचिनो। मलम सलम लाउनुपर्छ कि
अहिले कति महिना जति भयो रहेको छैन होइन?
केही पनि छैन।
भनेपछि टाइममा त्यो फोहोर नै होला भाइ।
अँ
म तिमीलाई म्यासेज गरिदिइरहेको छु, त्यो ड्रप आउँछ, त्यो ड्रप हाले पुग्छ होइन।
हजुर हजुर।
दुइटै दुइटै कानमा छ कि एउटा कानमा फोहोर त त्यो जुन सिधानी हुन्छ त्यहाँ निस्केको छ कि छैन भन्ने पऱ्यो
ए हुन्छ हुन्छ,
है। म त्यो हाल नि त एक।
ल ओके ल।
तैँले के यसमा यो यसमा के फ्रक
होइन, मोजाको गराइदियो ए त्यसलाई। होइन होइन होइन।
मान्छे देखेर पो चम्की घिन, कति राम्रो डल जस्तै देखिथिन्। बुलबुल दिदीको कोठामा कस्तो राम्रो हेर न, कस्तो क्युट क्युट कोट्सहरू त्यहाँ लेखाएको छ। अस्ति त कति धेरै थियो, आज त छैन रहेछ।
यो चाहिँ खड्काजीले यहाँ थेरापी मसाज गर्दै हुनुहुन्छ, रिल्याक्स गर्दै हुनुहुन्छ।